दाजु तपाईँको शुभ नाम?
मेरो जयप्रसाद राई।
जयप्रसाद। तपाईँको घर कहाँनिर थियो यहाँ?
यो लगभग सर्च गर्दाखेरि यो ढुङ्गा छेउ कहाँ थियो, त्यो भूगोल सर्च गर्दा छर्लङ्गै देखाउँदो रहेछ कि त्यहाँ पर थियो होला। अनि अहिले त कहाँ यहाँ थियो भने हामीले पत्ता लगाउन सक्दैछौँ खोला बगेपछि।
ए तपाईँ के के लगायो त यहाँ घरसँगै अरू?
अरू त सबै लग्यो नि। अब एक दुईवटा लत्ता कपडा, अब रासिनहरू भएको सबै कच्चा कच्चा निकाल्न पाइएन। राति तपाईँको 12-1 बजीको कुरा भएपछि अब बच्चाहरूलाई र उता बुढापाकालाई ओसारेर यहाँ ओसार्यौँ होइन।
भाग्न चाहिँ कसरी भ्याउनु भयो त यहाँ?
यहाँ हल्ला धेरै पनि पानी परेपछि त गराङ गुरुङ हल्ला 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 भयो। अनि हेऱ्यौँ पानी तल तलै छ। अनि अलिअलि होइन आउँछ होला नि सामान अलिअलि गऱ्यो। ऊ त्यहाँ त्यो अहिले सोन्तले बाबाईकोमा होला हौ, धेरै थन्काउने सामान भयो। अनि त्यो त रह्यो भन्छौँ, यहाँ माथि लुक्यौँ।
यता अगाडि गरौँ न, उता यता देखाउनु
यहाँ एउटा तपाईँको घर, अर्को कसको भन्नुभयो?
एउटा हाम्रो पुनाजी भन्छ, तर खासै उहाँको चाहिँ टिकाको उसमा चाहिँ टिका राईको थियो
त्यो टिका राईको थियो यो पन्थेर। अनि यहाँ बाँचेको थियो
मान्छे बस्दैन थियो है?
मन थियो उहाँ झन् साह्रै पीडित भएको त भाडामा बस्यो पीडित चाहिँ उहाँलाई भन्यो आङमा एउटा हाफ प्यान्ट भइकन बस्यो त्यो, किनभने सारियो नि त्यो ठाउँमा विश्वास।
है ए
फेरि यता हेर्दाखेरि यो घर देखिन्छ, सोन्तले बाबा लगेको छैन र पुनः विश्वास छ।
यो घर चाहिँ जस्ट बाँचेको हो।
यो घर चाहिँ बाँचेको यस्तो मुनतिरको
गोविन्द दाजु सबै गयो नि
अनि
यो होइन, यो बसेको भन्नु धुरी मात्रै देख्नु, तल त छैन।
ए
अब प्रत्यक्ष रूपले देखिँदैछ।
ल ठिक छ। अनि मोटामोटी तपाईँको कति जति क्षति भएको?
खै क्षतिको कुरामा विवरणमा अझै हामीले त यो यसले गर्दाखेरि क्षतिको विवरण गर्ने हामीले टाइमै पाएको छैन।
ए अनि क्षतिपूर्तिको कुराहरू के भइरहेछ त?
यता कागज अब त्यो अब गाउँपालिकाले अब सबै के जाति मुचुल्का गरेका छ, प्रहरी मुचुल्का, अनि अब विवरणहरू दिने कुरा चाहिँ अब बिस्तार होला।
सरकारले दिने कुरा के भन्दैछ?
यो 2-4 महिनाको आशका लागि 50,000 भनेर त्यता नि कुदाइराखेको छ। खाता खोलिरहेछौँ, पैसा कहिले हाल्ने हो त्यो थाहा छैन। आशा चाहिँ हामीलाई धेरै नै छ होइन, दिन्छ भन्ने आशा देखाएपछि, किनभने हाम्रो बाबुसम्म हो त्यो ठाउँमा, अनि उहाँलाई नै रुनु जानुपर्छ आपत विपद पर्दा। त्यहाँदेखि अब अनि त्यहाँदेखि 2-4 दिन भइसक्यो यहाँ लागि परेको, त्यो यताउता हाम्रोमा कहाँ के छ कहाँ के छ त्यो टुङ्गो चाहिँ छैन।
ल ठिक छ, दिन्छ भन्ने आशा चाहिँ छ।
अब आश देखाएपछि त त्यही त हो त। अब पीडित परेलाई अब यसरी दिन्छौँ भनेपछि त हामीलाई ठुलो आशा हुन्छ नि।
ठिक छ दाजु।
अब के।